गुड मर्निङ, सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू आज चाहिँ बिहानको मौसम यस्तो छ हजुरहरू, पानी परेर रहेको हेरेर हेर्नुहोस् न, पहाड यस्तो राम्रो देखिरहेको छ। तर आजको दिनमा के कसो हुन्छ म हजुरहरूलाई देखाउने छु। हेर्नुहोस् न, एकदम राम्रो छ है हजुरहरू, मौसम एकदम जाडो गरम पनि होइन हो, शीतल हावाहरू चलिरहेको अवस्था, बिहानको समय चराचुरुङ्गीहरू कराइरहेको। हेर्नुहोस् न पानीको बुनहरू कसरी आएर बसिरहेको छ मेरो पौधाहरूमा, कस्तो राम्ररी बसिरहेको छ, हावा चल्दै गरेको अवस्था बिहानै। पानी परेर रहेर लाग्यो, कति राम्रो देखिरहेको छ के। हेर्नुहोस्, म जुम गरेर पनि देखाउनु पर्यो हजुरहरूलाई। रुखबुट्टाहरूमा पाउला फेरेर हरियो अलग्गै देखिँदैछ। यतापट्टि साइड पनि हेर्नुहोस् कस्तो राम्रो हरियो देखिरहेको छ। हेर्नुहोस् न भुइँमा पनि नि त हेर्नुहोस् है कस्तो राम्रो देखिरहेको छ, घाँसहरू हरियो गरेर हजुरहरू यस्तो छ है। ओहो ले हेर्नुहोस् यहाँ फुल पनि। मैले पानी लाउनै परेन, हावा चल्दैछ है। यहाँ चाहिँ मैले अदुवा लगाएको छ है हजुरहरू, अदुवा र भेन्डी। यसमा एउटामा यो यसमा मैले हजुरहरूलाई देखाइसकेको छु, यसमा पनि लगाएको छु। अनि यहाँदेखि यता चाहिँ भेन्डी मात्रै लगाएको छु हजुरहरू। यो सागलाई पनि मैले साइडमा गरेर लगाइदिएको छु, यो सागलाई पनि है। यतापट्टि लगाएको चाहिँ मरेछ, मऱ्यो होइन ओइल्यो, मऱ्यो भने ओइल्यो। यहाँ चाहिँ साग यस्तो छ, अरू ठाउँमा पनि म देखाउँछु है त। ल तर मेरो यहाँ खुर्सानी नयाँ सारेको यो त ठिकै छ, तर यो चाहिँ के भयो, भाँचिएछ होइन, मैले सारे भाँचे छैन, किराले खायो। ओहो किराले खायो हजुरहरू, किराले खायो, यसलाई चाहिँ खाइदिएछ। सरेर फेरि यहाँबाट हाँगा हालेर आउँछ कि, यहाँबाट फेरि हाँगा हालेर आउँछ कि भनेर चाहिँ मैले यसलाई यसो गरिदिएको है हजुरहरू। किराले खाइदिएछ क्या, ठिकै छ, कोही बात छैन। त्यसले किराले पनि 3G कटिङ गरिदिएको हो कि क्या हो, केही छैन। यहाँबाट फेरि पलाउन सक्छ। ए यति लामो छ नि त खोर्सानी, यो अझै पलाउन सक्छ। यहाँ पनि छ एउटा, तर किराले चाहिँ फेरि अरूमा सर्यो भने चाहिँ योहरू पनि खाइदिन्छ कि भन्ने डर फेरि है। कस्तो राम्रो के। अहिले चाहिँ मैले सबै पानी झारिदिएँ, मेरो हातमा यो पानी चाहिँ झारिदिएँ। यसमा त केही हुँदैन नि, यो पिल्छिँदैन पनि क्या पानी उयो हुँदाखेरि।
यसलाई चाहिँ हजुरहरू जस्तै बेलामा पनि काट्न सकिन्छ, पानी पर्दा नि यसलाई केही फरक पर्नेवाला छैन हजुरहरू। अनि काट्नुभयो भने कति छिटो ग्रोथ गर्छ है यो चाहिँ भने एकदम छिटो ग्रोथ गर्छ। यो जिम्बु तपाईँहरू कतिजनाले यसलाई दुङदुङ भन्नुहुन्छ, हामी चाहिँ जिम्बु पनि भन्छौँ, दुङदुङ। यसको नाम चाहिँ तिन चारवटा छ है त हजुरहरू। ए अब ट्र्याक्टर आइरहेको छ, इग्नोर गर्नुहोला बाहिरको आवाज आयो भने हजुरहरू। यहाँ हेर्नुहोस्, यस्तो राम्रो छ। यसलाई चाहिँ पानीमा पनि केही हुँदैन है, पिल्सिँदैन हजुरहरू। यहाँ हेर्नुहोस्, यस्तो छ। यहाँ सागहरू पनि छ। मौसम हेर्नु कस्तो राम्रो छ बिहान बिहानै यस्तो देखिरहेको छ हजुरहरू। आज चाहिँ मेरो खोइ के हुन्छ हजुरहरू, बारीमा गएर सब्जी टिप्ने बेला भएको छ कि, तर सब्जी टिप्न पाउँछु कि पाउँदिनँ जस्तो लाग्दैछ, किनकि पानी परेर भर्खर रहेको छ है त हजुरहरू। अहिले बिहानको समय भन्नाले कति बजिसक्यो, 6 बजेको छ हजुरहरू। बिहानको समयमा चाहिँ हमेसाको जस्तै हजुरहरू पानी भर्न आएको छु। पानी भर्न आउँदा चाहिँ देखाएको है हजुरहरूलाई। यहाँ हेर्नुहोस् न, यस्तो छ मेरोमा सागहरू चाहिँ। चराचुरुङ्गीहरू कराइरहेको अवस्था हेर्नुहोस् न। अब हाम्रो यताको बगान पनि एकदम हरियो भएछ है। ओहो हेर्नुहोस् त, कुकुरी कहाँ हो, पोपाको घरमा कुखुरा भाले बासिरहेको है हजुरहरू। यस्तो छ। एक बुन्द पानी फेरि अहिले चाहिँ निकै भयो है। के हो हेर्नुहोस् हजुरहरू, बैगुन यहाँ छ। टमाटर पनि कस्तो खतरा पानी पानी के कस्तो खतरा पानी टमाटरमा चाहिँ।
हजुरहरू दिन चाहिँ एकदम राम्रो शीतल भएको छ हजुरहरू। एकदम पानी पनि परेर रह्यो है, पानी पनि पऱ्यो, यस्तो बादलहरू भइरहेको छ, हावा पनि चलिरहेको अवस्था, एकदम हावाहरू पनि चलिरहेको अवस्था, साँझ साँझ पर्दै गएको छ। आजको दिन पनि यतिकै बित्यो हजुरहरू। चाहिँ मैले हजुरहरूलाई हिजोको भिडियोमा फुल देखाएको थिएँ। यो भिन्डीको भने भिन्डीको फुल चाहिँ खत्तम भएछ। अब यतापट्टिको यो भिन्डी चाहिँ मैले हिजो हजुरहरूलाई देखाएको थिएँ है। यहाँ चाहिँ मैले सबैतिर साफ गरेको छु है त हजुरहरू, हिजो मैले देखाउन पाइनँ, सबैतिर साफ गरेको। हेर्दा हेर्दै दुङदुङ साग कस्तो राम्रो भएको छ। यहाँ चाहिँ मैले हजुरहरू छ्यापी पत्ता रोपेको थिएँ है, छ्यापी भन्ने है। त्यो चाहिँ मलाई बहिनीले 9वटा ल्याएर दिएको थियो, 9वटाबाट 35वटा भएछ है हजुरहरू। अब आउँदो दिनहरूमा त्यो म लाउने छु, हजुरहरूलाई देखाउने पनि छु। कस्तो राम्रो छ हेर्नुहोस् है दुङदुङ साग, राम्रो छ के। यतापट्टि पनि, यहाँ पनि, यसलाई चाहिँ अनि यहाँतिर चाहिँ मैले सबै खनेराहरू र ठिक्क पारेको छु। यता पनि, यहाँ पनि छ, यतातिर के केहरू छ है। ओहो लु हेर्नुहोस् हजुरहरू, हेर्दा हेर्दै आजको दिन पनि बित्यो हजुरहरू। साँझ साँझ पर्यो अब। यस्तो छ, त्यहाँ खतरा बुलेट बाइक आउँदैछ। अब चाहिँ रात पर्न थाल्यो, पानी आउनै आँटेको छ, फेरि आउँछ होला पानी। अघि दिनमा आएर पनि रहेको रहन चाहिँ हजुरहरू। ल हजुरहरू, आजको लागि चाहिँ अब यति नै हजुरहरू। आज चाहिँ उज्यालो भएदेखि बेलुकासम्मको मैले भिडियो बनाएँ, मर्निङ अनि नाइटको हजुरहरू। अहिले यस्तो छ हजुरहरू। ल यसैको साथ मेरो भिडियो पनि म यहीँ एन्ड गर्छु है त हजुरहरू। टमाटर देखाउनु मन लागेको थियो, एन्डिङमा जाँदै जाँदै यहाँ हेर्नुहोस्, मैले हजुरहरूलाई देखाउनै पर्ने टमाटर चाहिँ यहाँ हेर्नुहोस्। यी टमाटर क्या खतरा फलेको छ, तल गएर चाहिँ उकालो आएर यस्तरी फलेको छ है त हजुरहरू। यहाँ हेर्नुहोस्, यसलाई मैले तल नै नुहाएर राख्छु, यहाँ माथि भयो भने यो फेरि हुँदैन है। यसरी क्यारियरदेखि तल सिमी अनि थाङ्रा दिएको छु मैले, थाङ्रामा यसरी आउँदैछ यो चाहिँ यसको सहारामा। यहाँ सिमी थाङ्रा दिने बेला भयो नि त है। तर मलाई लाग्दैछ जहाँ तक तलको मैले फर्स्ट, यहाँको फर्स्ट रोपेर नि मैले तल रोपेँ जस्तो लाग्छ। तल त कति छिटो थाङ्रामा चढिसक्यो। ए सिमी हेर्दा हेर्दै नै अब यो पनि फुल लाग्छ अनि खाने बेला हुन्छ। हेर्दा हेर्दै हजुरहरू। यहाँ करेला उम्रेछ, तर यो करेला त राख्नु हुँदैन। यहाँ त तिते करेला हजुरहरू, तिते करेला फ्याँकिदिउँ। यसरी उम्रिन दिनु हुँदैन क्या, यो झार उम्रियो भने भइहाल्छ बर्बाद। फेरि यो साग आफै उम्रेको हो। यहाँ लाएँ मैले। हेर्नुहोस्, मैले त हजुरहरूलाई डेली नै देखाउँछु मेरो गार्डनहरू है। यहाँ हेर्नुहोस् न, यो साग चाहिँ मैले यहीँ उम्रेर के अरे बिजन रहेको बिजनहरूलाई लगाएको थिएँ, त्यही हो। ल ल हेर्नुहोस् हजुरहरू, अब ल त हजुरहरू, अब आजको यो भिडियो पनि म यहीँ एन्ड गर्छु। म भोलि आउनेछु नयाँ भिडियो लिएर। तब तकको लागि हजुरहरू हेर्दै गर्नुहोला। Bye bye.